भ्युज पनि जाँदो रहन्छ। अनि किन दुःख गर्नुभएको बेकारमा अरे क्या मलाई। जो मान्छे मलाई नेगेटिभ लाग्छ, जो मान्छेदेखि मलाई टेन्सन हुन्छ, त्यो मान्छेसँग कम भेट्ने कम बोल्ने गर्छु क्या। ढोलु बाजे ढोलु बाजे ए छमछम बाजे ढोल।
खत्म, बाय बाय।
मेरो भाइ दर्शन नमस्ते, hello everyone, welcome back to my YouTube channel. साथीहरू, आजको नयाँ डे नयाँ भ्लगमा सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई एकदमै मनैबाट मनैबाट मिठो मिठो माया सम्झना अनि त्यसपछि देश तथा विदेशमा रहनुभएका सम्पूर्ण मेरा इष्टमित्र आफन्त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि मन्जु डेली भ्लग्स च्यानलमा एकदम धेरै स्वागत गर्न चाहन्छु साथीहरू। अनि साथीहरू, I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने पूर्ण आशा र विश्वासको साथ चाहिँ मेरो चाहिँ भ्लग स्टार्ट भइसकेको छ साथीहरू होइन। आया हो, आज चाहिँ मैले ढिलो भ्लग स्टार्ट गरेँ होइन, कस्तो अँध्यारो आयो होला है। किन भन्दाखेरि त्यही हो, घर आएपछि काम कति भन्नु साथीहरू होइन। अनि साथीहरू यहाँ हेर्नु न, मेरो बेबी सुतिरहेको छ यहीँ, अम्मै सुतिरहेको छ। अनि त्यसपछि अब चाहिँ नानी आउनु ठ्याक्कै 1-1.5 घन्टा बाँकी छ साथीहरू, नानीको लागि खाना बनाउनु पर्ने होइन। म त यस्तो भयो क्या, सुतेँ, नानीलाई स्कुल पुऱ्याएँ होइन। अनि पुऱ्याइसकेपछि अनि यताउता काम गरेँ, अनि फेरि टिफिन खाजा बनाएँ। अनि बाबु र म चाहिँ बौद्ध घुमेर आयौँ, तर मैले भ्लग्स गर्नु पाइनँ किनकि म बाबुसँग एक्लै हिँड्दा चाहिँ भ्लग्स खासै गर्दिनँ। अब ध्यान बाबुतिर दिनु पऱ्यो, यस्तो मोबाइलको चक्करमा बाबु फेरि फुत्केर हिँड्ला होइन, त्यस्तो लाग्छ। अनि बाबुलाई फेरि पछाडि बोक्यो भने चाहिँ यसरी भ्लग्स गर्दै ठक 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 हिँड्नु सजिलो हुन्छ होइन। अनि बाबुलाई डोर्याएर हिँड्यो भने चाहिँ भ्लग्स गर्न गाह्रो हुन्छ, तर मेरो छोरी छ भने चाहिँ गर्छु। अब बाबु अलिकति ठुलो नभएसम्म चाहिँ यता आऊ भन्दा नआउने, अलिकति भनेको त बुझ्छ होइन, टेर्दैन नि त, सानै छ नि त, ज्ञान छैन। अन्त आफू चाहिँ फेरि भ्लग्सको चक्करमा छोरा छोडियो भने मलाई चाहिँ त्यस्तो फिल लाग्छ। सो अनि मैले चाहिँ आज भ्लग्स पनि गरिनँ। अनि बाबु र म चाहिँ फ्रेस हुनुको लागि बौद्ध घुमेर आयौँ होइन। अनि त्यसपछि आएँ, आइसकेपछि 12 बजिसकेको रहेछ। अनि हतार हतार गरेर टिफिन खाजाहरू खाता खाँदै नानीलाई रेडी गर्दै रेडी गर्दै भन्दा पनि किनिदिएँ होइन। नानीले भनेको थिएँ मम्मी म त मोमो खाने घरै बनाइदिन्छु भनेर भनेको थिएँ। अनि यस्तो भएर 12 बजिसकेको छ, कहिले मासु किन्नु जानु कहिले के गर्नु। अनि त्यसपछि अनि पसलबाट अनि मोमो किनेर लगिदिएँ होइन। लिएर आएपछि गऱ्यौँ नि त अब हामी त पुरै थकित भएको थियौँ क्या, आमा छोरा त पुरै थकित भएको थियौँ क्या। आए एकछिनलाई हात गर्नु मेरो फेरि पुरै थकित भएको थियौँ। थकित भइसकेपछि के गर्नु पर्यो भन्दा साथीहरू सुत्नु पर्यो, आराम गर्नु पर्यो। अनि बाबु सुतिसकेपछि मैले चाहिँ एक बाल्टी लुगा धोएँ। अनि धोइसकेपछि त यसरी ढल्किदिएको त बुसुक्कै निदाएछु है। अनि यस्तो अनि निन्द्रामा सपनामा देखेका आज मैले भ्लग गरेको छुइनँ भनेर अनि त्यसपछि जुरुक्कै उठेँ।
वाह क्या सीन है।
जुरुक्कै उठेँ। जुरुक्कै उठिसकेपछि चाहिँ अनि हेलो गाइस भने होइन। यो चाहिँ मजाकको पाटो भन्दा नि सही पाटो हो, सही पाटो, मजाकको पाटो भए पनि सही पाटो है साथीहरू। मेरो बाबुको यो चाहिँ भाइ, मेरो छोरोले चाहिँ यसलाई के भन्छ थाहा छ, मेरो भाइ गर्छ, यस्तो गर्छ मेरो छोराले भन्दा पनि म त डिउ पो थियो साथीहरू, कस्तो तिर्खा लाग्यो यार मलाई त। अघि बोल्दा बोल्दै बोल्दा बोल्दै पुरै होइन म चाहिँ ए निस्किन बे, निस्किँदैन त हौ, के हो यस्तो पारा होइन। अनि टक्क अब यो चिसो खानु पर्यो, अलिक थोरै छ, थोरै छ, अलिकति छ, यहाँनिर राख्नु पर्यो। यहाँ नै साथीहरू म तपाईँहरूलाई देखाउँछु मेरो घरको गति कस्तो छ भन्ने कुरो। यो चाहिँ ठिक ठिकै छ, आजभोलि अलिकति सफासफाइ गर्न थालिरहेछ मेरो छोरा, अलिकति भनेको टेर्न थालिरहेछ। अनि यहाँनिर सुतिरहेको छ होइन। यहाँ हेर्नु साथीहरू, बिहान हामीले खाना खाएको भाँडा मैले मस्काएको छुइनँ, मस्काउनु पर्ने हुन्छ। यो भाँडा चाहिँ म अहिले नानीलाई खाजा खुवाउँछु, अनि खाजा खुवाएर मात्र बनाउँछु होइन। अब म खाजा के बनाउँछु भन्दाखेरि साथीहरू कहाँ गयो फेरि, कता गएको म पनि यार, कराई कहाँ गयो, कराई कता गयो। अब ग्यास बाल्नु पर्यो साथीहरू होइन, ग्यास बाल्नु, यो हातबाट चाहिँ लगाइदिनु कस्तो उयो हुन्छ क्या, ग्यास बाल्नु पर्यो। आज म छोरीलाई बनाइदिन्छु हलुवा, हलुवा पकाइदिन्छु होइन। यहाँनिर टक्कै हलुवा पकाइदिन्छु। अनि मेरो छोरीलाई चाहिँ गुलियो चिजहरू एकदमै धेरै मनपर्छ। यहाँनिर हिजो बनाएर, हिजो पनि अस्तिको हिजो चाहिँ होइन, अस्तिको दिन चाहिँ मैले नानीलाई हलुवा नै पकाइदिएको हो, भिडियोमा पनि देख्न सक्नुहुन्छ होइन। अनि त्यसपछि अब म हलुवा चाहिँ कसरी बनाउँछु भन्दाखेरि साथीहरू, घिउ सकिरहेछ, अब तेलै हालेर बनाइदिन्छु आज चाहिँ। ए घिउ सकिसकेको छ, अब बाबु नानी आउँछ अनि त्यसपछि जान्छु कि म घिउ किन्नु। तेल हाल्नु पर्यो है यसरी। देखेको छु कि छुइनँ म। तेल चाहिँ एकदमै कम हाल्छु किनकि घिउ भएको भए पो लपक्क लपक्क धेरै धेरै हाल्नु साथीहरू। घिउ त तेल त थोरै हाल्नु पर्यो, ग्यास्ट्रिक हुन्छ होइन। अनि जबसम्म यी तेल तात्दिनन् तबसम्म म के गर्छु थाहा छ? ढोलु बाजे ढोलु बाजे ढोलु बाजे ढोल, ए छम छम बाजे ढोल, ए छम छम बाजे ढोल। ढोल भन्दा नि साँच्ची साथीहरू मलाई एउटा कुरा याद आयो, एकछिनमा कुरा गर्छु ल, यो ग्यास सानो पार्दै गरौँ। मलाई के कुरा याद आयो भन्नुहुन्छ भन्दाखेरि म हिजो मिलन चोकमा बजारमा घुम्नु गएको थिएँ होइन। एकजना दिदीले चाहिँ मेरो भिडियो हेर्नु हुँदो रहेछ होइन। अनि त्यसपछि बहिनी तपाईँ त भिडियो बनाउनु हुँदो रहेछ अरे, अनि त्यसपछि अँ बनाउँछु भनेर भने। अनि त्यसपछि अनि तपाईँ त के खानु भिडियो बनाइरहनु भएको, तपाईँको भिडियो मैले सबै चेक गरेँ, एक वर्ष डेढ वर्ष जस्तो भइसकेछ, भ्युज पनि जाँदो रहेछ, के दुःख गर्नुभएको, अनि भ्युज पनि जाँदो रहेछ, अनि किन दुःख गर्नुभएको बेकारमा अरे क्या मलाई त। गट साथीहरू 20 जनाले हेरोस्, 10 जनाले हेरोस्, 5 जनाले हेरोस्, 100ले हेरोस्, 100ले हेरोस् होइन, 1000 1 लाख करोडले किन नहेरोस्, जतिजनाले पनि हेर्नुहुन्छ thank you so much भन्न चाहन्छु। तर जतिजना पनि मेरो भ्युवर्स हुनुहुन्छ, प्रिसियस हुनुहुन्छ, अमूल्य हुनुहुन्छ, म भिडियो किन नबनाउने नि साथीहरू, बनाउँछु नि त। अनि मैले उहाँलाई के भन्ने थाहा छ, अनि उहाँले मलाई त्यसो भन्नुभयो। अनि मैले के भने भन्दाखेरि मलाई भिडियो बनाउनु एकदमै धेरै मनपर्छ, तर जति पनि जनाले हेर्नुहुन्छ त जति पनि जनाले मलाई हेर्नुहुन्छ एकदमै धेरै माया गर्नुहुन्छ। यो मेरो सोखको कुरा हो। कस्तो हुन्छ भन्दाखेरि लुगा मलाई निलो मनपर्छ भने तपाईँलाई निलो मन नपर्न सक्छ। सो मलाई जे मन लाग्छ म त्यही लाउँछु, मलाई जे मन लाग्छ म त्यही गर्छु भनेर म हिँडेँ। अनि म हिँडिसकेपछि सबै कुरा खत्तम, म त बिर्सिसकेको थिएँ। हेर अघि बिहान भर्खर यहाँ गेटै अगाडि क्या, मेरो घरकै अगाडि फेरि उहीँ दिदी भेट हुनुभयो। के भन्नुहुन्छ भने सरी ल बहिनी, हिजो तपाईँ अलिक रिसाउनु भयो जस्तो लाग्यो मलाई, तपाईँलाई नराम्रो तरिकाले भन्न चाहिँ खोजेँ होइन, तर सरी है भन्नुभयो। म छक्क परेँ। म त हिजो कुरो न मैले सम्झिरहेको थिएँ, तर अघि बिहान उहाँले मलाई भेटेपछि सरी भनेपछि चाहिँ छक्क परेँ क्या म त बिर्सिसकेको थिएँ नि त। म नेगेटिभ कुरा बिर्सिन्छु क्या साथीहरू। आजभोलि चाहिँ मैले नेगेटिभ कुराहरू चाहिँ सम्झिन छोडेको छु साथीहरू, सम्झिन छोडेको छु होइन, किनकि मलाई नेगेटिभ कुराहरूले यति धेरै हार्म गराएको थियो, यति धेरै मलाई पिन्च गराएको थियो नेगेटिभ कुराहरूले, मलाई नेगेटिभ पर्सनहरूले। जो मान्छे मलाई नेगेटिभ लाग्छ, जो मान्छेदेखि मलाई टेन्सन हुन्छ, त्यो मान्छेसँग कम भेट्ने कम बोल्ने गर्छु क्या। जसले मलाई नेगेटिभ कुरा भन्छ गर्छ नि, अनि म चाहिँ त्यो मान्छेसँग कम नै भेट्ने कम नै बोल्ने गर्छु, किनकि जो मान्छेसँग भेट्दाखेरि टेन्सन बढ्छ भने त्यस्तो मान्छेसँग नभेटेकै राम्रो जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि मैले बिर्सिसकेको थिएँ, मलाई बिहान भेटेर त्यसो भन्नुभयो है। बोल्दा बोली साथीहरू यहाँ मेरो रेडी भएछ तेल होइन। अब यो तेलमा चाहिँ फेरि म केही हाल्दिनँ, मलाई हाल्नु त कति थोक हाल्नु मन छ साथीहरू, तर मेरो छोरीले खाँदिनँ है, जे पाए त्यही हालेर खाँदिनँ, जिरा सिरा हाल्नु मन छ नि, अब छोरी खान्न। अब बनाइसकेपछि आमा छोरी छोरोलाई होइन बनाउनु पर्यो मिठो तरिकाले। अब यिनलाई चलाइदिउँ यसरी। अनि चलाइसकेपछि साथीहरू खास गरी हाल्नुपर्ने त घिउ हो होइन, खास गरी यसमा राख्नुपर्ने साथीहरू घिउ हो है। घिउले चाहिँ एकदमै मिठो बनाउँछ, तर मेरो घरमा घिउ सकियो, अब म एकछिनमा लिन जान्छु, छोरी आइसकेपछि म लिन जान्छु घिउ। है। अनि हेर्नु होला म कसरी बनाउँछु भनेर। यसरी भुट्दा भुट्दै भुट्दा भुट्दै म चाहिँ ब्राउन ब्राउन बनाउँछु क्या। अनि ब्राउन बनाइसकेपछि हाल्छु पानी अनि चिनी होइन, अनि त्यसपछि रेडी हुन्छ हलुवा, होममेड हलुवा। अझ झन् यसमा त के के हाल्छन्, काजु साजु खातराङ खुटुङ हाल्छन्। अब यहाँ अहिले छैन, सकिरहेको छ है। अनि त्यही भएको भएर ए यसरी भुट्ने। सो गाइज हलुवा चाहिँ यस्तो भयो होइन। यो अब यसमा मैले सबै राखिसकेँ, चिनी राखेँ होइन, अनि भुटे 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 ब्राउन भएपछि पानी हाल्दै चिनी हाल्दै अब यसलाई सानो ग्यास बनाएर छोपी छोपी पकाउनु पर्छ किनकि पेट दुख्छ है साथीहरू, पेट दुख्छ। त्यो भएको भएर पेट दुख्ने भएको भएर चाहिँ यो हल्का छोप्नुपर्छ। अनि पेट दुखेपछि त गाह्रो हुन्छ साथीहरू, गाह्रो हुन्छ। यहाँ बस्नु पर्यो मेरो छोराको छेउमा। सुतिरहेको छ मेरो छोरा अझै। के अरे यसलाई चाहिँ साथीहरू यस्तो गाह्रो भएको छ भने स्कुल पठायो कि बिरामी हुन्छ क्या भएको। अनि सुरु सुरुमा चाहिँ बिरामी हुन्छ अरे के बच्चाहरू। मेरो नानी पनि खुब बिरामी भएको थियो। अनि बिरामी भएको थाहा पाइ त पठाउनु कुरो भएन। सो अब एक दिन त खोकी लाग्ने क्या, अरू त होइन खोकी लाग्ने। अब त्यो आची साची गरिदिन्छ, चिसो पानीले धोइसकेपछि त्यही हो, गाह्रो हुन्छ। अब म चाहिँ छोरीको वेटिङमा छु। आयो छोरीको रियाक्सन हेर्नु पऱ्यो नि त। के रियाक्सन हेर्नु, उसलाई थाहा छ आज हलुवा पकाइसिन्छ मम्मीले भन्ने कुरा, किन बिहानै उसले निदो गरेको हुन्छ क्या, खाजामा के ल्याउने, अनि बेलुका घरबाट स्कुलबाट घर आउँदाखेरि खाजा के खाने उसले अगाडि नै भनिसकेको हुन्छ। आयो गाह्रो छ। कहिले कहिले फेरि म सरप्राइज दिन्छु नानीलाई, कहिले कहिले सरप्राइज दिन्छु, तर आजको चाहिँ सरप्राइज दिनु, उसलाई थाहा छ आज हलुवा पाक्छ भन्ने कुरो।